साथीहरू, तपाईले फ्रीलेन्सिङको बारेमा त सुन्नुभएको छ, तर के हो त फ्रीलेन्सिङ भनेको? फ्रीलेन्सिङबाट कसरी पैसा कमाउन सकिन्छ? कति पैसा कमाउन सकिन्छ? नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईसँग कुरा गर्छु फ्रीलेन्सिङको बारेमा र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईले फ्रीलेन्सिङको बारेमा अन्त कतै बुझ्नु पर्दैन। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु फ्रीलेन्सिङ भनेको के हो। फ्रीलेन्सिङ भनेको तपाई आफूमा एउटा बोस हुने हो, तपाई आफू नै बोस हो। र यहाँ कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल एउटा कुनै कम्पनीलाई अथवा मान्छेलाई लोगो चाहिएको छ उसको आफ्नो कम्पनीको लागि, र यदि तपाईलाई लोगो बनाउन आउँछ, उसले के गर्छ भन्दा एउटा वेबसाइट हुन्छ फ्रीलेन्सिङको, त्यो वेबसाइटमा गएर डिटेलहरू भर्छ, मलाई यस्तो लोगो चाहिएको छ र यो लोगो यति समयमा कसैले बनाउँछ भने म चाहिँ यति पैसा दिन तयार छु, फर इक्जाम्पल $50 दिन तयार छु। र यति भनिसकेपछि तपाईले त्यो इन्फर्मेसन हेर्नुभयो र तपाईलाई जेन्युनली त्यो लोगो बनाउन आउँछ भने तपाईले त्यसको लागि एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरेर त्यो दिनभित्रमा तपाईले त्यो लोगो सबमिट गर्नुभयो भने तपाईले $50 पाउनु पनि हुन्छ। र साथीहरू, यहाँ त्यो सुरुमा जसले इन्फर्मेसन अपलोड गर्छ, इन्फर्मेसन अपलोड गर्ने बेलामा उसको पैसा पनि अलरेडी फ्रीलेन्सिङलाई $50 गइसकेको हुन्छ। त्यही भएर उसले तपाईलाई पछि पैसा नदेला भन्न पनि मिल्दैन, उसले चाहिँ पैसा दिन्छ र पैसा दिइसकेपछि तपाईले यदि जेन्युनली काम गर्नुभयो भने त्यो तपाईले पैसा पनि पाउनुहुन्छ र तपाई एउटा फ्रीलेन्सर हुनुहुन्छ। र साथीहरू, मैले यहाँ तपाईलाई एक्जाम्पल दिएँ लोगो डिजाइनिङको, तर तपाईसँग लोगो डिजाइनिङको मात्र होइन, जे को स्किल भए पनि हुन्छ। फर इक्जाम्पल तपाईसँग भिडियो एडिटिङको स्किल छ, तपाईसँग वेब डेभलपमेन्टको स्किल छ, तपाईसँग प्रोग्रामिङको स्किल छ, तपाईसँग डेटाबेसको स्किल छ, तपाईसँग फिल्म राइटिङको स्किल छ, डिरेक्सनको स्किल छ अथवा अरू स्किल छ, तपाईले यो जुनसुकै केसमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, सुरु सुरुमा चाहिँ पैसाहरू थोरै आउँछ, तपाईको रिभ्यूहरू पनि बनिसकेका हुँदैन र तपाईले चाहिँ सुरु सुरुमा थोरै पैसामा पनि काम गर्नुपर्ने हुन सक्छ। र जब तपाईले कामहरू राम्रो गर्न थाल्नुहुन्छ तब तपाईलाई रिभ्यू पनि आउँछ। राम्रो राम्रो रिभ्यू आयो भने पछि चाहिँ बिस्तारै बिस्तारै तपाईले कामहरू गर्दै गर्दै तपाईको पैसा पनि बढ्दै जान्छ। र साथीहरू, पैसा बढ्दै गइसकेपछि तपाईलाई अरू मान्छेहरूले विश्वास पनि गर्न थाल्छन् र विश्वास गरेर अरू धेरै कामहरू दिन थाल्छन् जुन चाहिँ एकदमै हाइली पेड हुन्छ। र यति भइसकेपछि के हुन्छ भन्दाखेरि यदि तपाईले जेन्युनली काम गर्नुभएको छ अन्तिमसम्म भने त एकचोटि चाहिँ यस्तो अवस्था पनि आउँछ कि तपाईले अरूलाई काम दिनुपर्ने हुन्छ आफूले नसकेर। र मलाई विश्वास छ तपाईले आफ्नो क्यारियरको राम्रोसँग सुरुवात गर्नुभयो भने तपाई एकदमै टपमा पनि पुग्न सक्नुहुन्छ र आफ्नो लाइफलाई अझै इजी बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईको मनमा कुनै फ्रीलेन्सिङसँग क्वेसनहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फ्रीलेन्सिङको वेबसाइटहरू मैले तपाईलाई भन्नुपर्दा freelancer.com रहेको छ, upwork.com रहेको छ र यो साइटमा तपाई आफू गएर आफ्नो जेन्युन इन्फर्मेसन भर्नुहोला, तपाईलाई आएको कुरा मात्र भर्नुहोला। र कस्तो हुन्छ भन्दाखेरि तपाईलाई बेसिक आउँछ भने पनि बेसिक आउँछ भनेर नै भर्नुहोला, एडभान्सको नभर्नुहोला, यसले तपाईलाई समस्या दिन सक्छ। र यदि केही गरेर आउँदैन, यसमा कसरी क्यारियर सुरु गर्ने भन्ने सोच्नुहुन्छ भने तपाई सबैभन्दा पहिला आफूलाई कुनै स्किलमा डेभलप गर्नुहोस् र डेभलप गरिसकेपछि तपाई बिस्तारै यसमा अकाउन्ट खोल्न सक्नुहुन्छ र आफ्नो काम पनि गर्न सक्नुहुन्छ।